यहाँ चाहिँ हाम्रो चन्द्रनगर गाउँपालिका वाडा नम्बर 7 घर भएको हाम्रो राजेन्द्र सर, स्वास्थ्यकर्मी सर यहाँ हुनुहुन्छ। उहाँको चाहिँ प्रतिक्रिया म लिन चाहन्छु केही। यहाँ बोटिङ गरेर तपाईँले कस्तो लागिरहेछ सर?
धन्यवाद सर। यो नाढी_ताल वास्तवमा एकदम ऐतिहासिक चिज हो। यो वास्तवमा यो जिल्लाको होइन, यो देशैको सबैभन्दा पुरानो नाढी_ताल। अरू ठाउँमा कृत्रिम भन्छ, तर यो प्राकृतिक ताल भएकोले एकदम यो प्राकृतिक हिसाबले एकदम सौन्दर्यताको हिसाबले पनि यो एकदम अहिले पानी भरि भराउ छ र यो साथै हाम्रो पालिकाद्वारा पनि सुचारू गर्न आँटेको छ। यो फर्स्ट यो हो, हामीले अहिले सुचारू गर्दैछ यो नाढी_तालको रमणीय नाढी_तालको हामी मजा अहिले लिइरहेको छु बोटको। ल होस्, धन्यवाद।
यहाँ हाम्रो धर्मेन्द्र सर पनि हुन्छ। धर्मेन्द्र सरको पनि केही जिज्ञासा बुझौँ। सरलाई हजुरलाई कस्तो लागिरहेछ सर यहाँ आएर बोटिङ गर्न?
हेर्नुहोस् सर, यो बोटिङ गर्दाखेरि यहाँनिर प्राकृतिक रमणीयता यति राम्रो छ, धार्मिक स्थलको हिसाबले पनि, प्राकृतिक यो ताल भएको हिसाबले पनि, यहाँ भौगोलिक वातावरण पनि एकदम रमणीय रहेको छ। म त यहाँनिर देश विदेशका पनि पर्यटकीय स्थलमा रमाउने साथीहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु कि यहाँ आएर नाढी_तालको बोटिङको मजा लिनुहोस्।
हस्, धन्यवाद सर। उहाँको पनि विचारमा वास्तवमा यहाँ चाहिँ यो तालमा लोकल मात्र नभएर यहाँको वरिपरिको मात्र नभएर बाहिरबाट जुन हामी अहिले भरत तालमा पुगिरहेछौँ घुम्नको लागि, भरत तालमा पनि जानु र समयको अनुसारले यहाँ पनि आएर घुम्न सक्नुहुन्छ। यहाँ पनि एकदम मोटरद्वारा चलिने जुन एउटा हुन्छ नि पाइडल थ्रु पनि छ र यहाँ मोटरले पनि छ। यहाँ जुन आफ्नो इच्छा अनुसारले आएर यहाँ मजा लिन सक्नुहुन्छ। यहाँ हेर्नु एकदम भरिभराउ पानी, यहाँ साइडमा मन्दिर पनि छ।